दर्शकवृन्द नमस्कार। कार्यक्रम सुर सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुर सागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायिका, समाजसेवी, हरेक विधामा उहाँको छुट्टै योगदान सक्रियता रहेको छ। उहाँ हुनुहुन्छ लोकप्रिय कलाकार हरिमाया गुरुङ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुर सागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, कसरी बितिरहेको छ दिनचर्या, थोरै अलिकति यहाँबाट सुरुवात गरौँ न।
यस्तै हो, अब यो कलाकारिता लाइन अनि त्यसपछि सोसियल वर्कर, अब सामाजिक काममा लागेको मान्छेहरूको फुर्सदै हुँदैन, यस्तै छ।
हजुर
अब कहिले कता दौडेको छु, कहिले कता दौडेको छु, अनि यो मासुमा लागेको बानी छुटाउन नसक्दो रहेछ।
हजुर,
अनि जहाँ जे देखे पनि जान मन लाग्छ र कसैलाई सकेको सहयोग गर्न मन लाग्छ, त्यही नै हो, यसरी नै बितिरहेको छ।
धेरै व्यस्तता, यहाँको अत्यन्त महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। सुरुवातमै यहाँलाई धन्यवाद छ। फेरि पनि यहाँको बालापन गोर्खा जिल्ला जन्मिनुभयो, कलाकारहरूको सङ्गीतको होइन संस्कृतिको एउटा उद्गम स्थल, उर्वर भूमि भनेर पनि चिनिन्छ। यहाँको बालापन के कसरी बित्यो, कस्तो थियो, थोरै अलिकति सम्झेर बताइदिनुहोस् न।
वास्तवमा भन्नुपर्दा म मेरो बाल्यकाल, मेरो जन्म नै सिरान्चोक, अहिलेको जे हो सिरान्चोक गाउँपालिका वडा नम्बर 2 राम्चेमा जन्मेको हो। र म सानै उमेरदेखि नै म त्यहाँ हुर्किँदै जाने क्रममा म स्कुल पढ्ने के अरे बेलामा मैले चाहिँ खालि मलाई कस्तो गीतहरूप्रति मात्रै अनि नाचहरू नाचौँ नाचौँ जस्तो लाग्ने, गीतहरू गाउँ गाउँ जस्तो लाग्ने, त्यस्तै हुँदै जान्थ्यो। र स्कुलमा चाहिँ वार्षिक कार्यक्रमहरू हुन्थ्यो। वार्षिक कार्यक्रममा चाहिँ जहिले पनि हामी पहिला पहिला नाटक भन्ने गर्थ्यौँ। अनि नाटक के अरे देखाउने, आज यसपल्ट त यो वार्षिक कार्यक्रममा नाचेर गाएर हामीले यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ भन्थ्यो। त्यति बेला चाहिँ प्र्याक्टिस गर्नुपर्छ हामी। अनि जे होस् एक महिनादेखि नै हामी प्र्याक्टिस गर्थ्यौँ र हामीले कल्चर सम्बन्धीको गीतहरू गाउने र नाच्ने, कल्चर सम्बन्धीको गीतहरूमा नै नाच्ने भन्ने हुन्थ्यो हामी।
हजुर,
र हामीले जुन गाउँमा उत्पादन भएको गीतहरू हुन्छ नि, मौलिक गीतहरू, अनि त्यही गीतहरूलाई नै लिएर हामीले त्यहाँ गीत गाउने नाच्ने गर्थ्यो।
मौलिक गीतहरू
र मैले नाच्दाखेरिमा र गीत गाउँदाखेरिमा म जहिले पनि के अरे उच्च स्तरमा नै हुन्थ्यो प्रथम।
प्रथम हुनुहुन्थ्यो भनौँ न, होइन?
त्यसै त्यति बेला चाहिँ मैले पुरस्कारहरू पनि पाउँथ्यो, कपीहरू, कलमहरू त्यस्तोहरू पाउँथ्यो। अनि त्यति बेला चाहिँ एकदम हौसला बढ्थ्यो मलाई। र हाम्रो गाउँमा चाहिँ जहिले पनि यो मङ्सिर लागिसकेपछि चाहिँ छेउरको समय आउँथ्यो। अनि के देउसी भैलो, तिहारको देउसी भैलो खेलिसकेपछि हामीले होइन जम्मा गरेको पैसाहरूले चाहिँ हामीले भोज खाने गर्थ्यौँ गाउँमा।
तिहारको समय, रोदी बस्ने दिनहरू।
अनि के अरे वैशाख पूर्णिमामा चाहिँ चण्डी पूर्णिमा अथवा बुद्ध जयन्ती भन्छ, अनि त्यति बेला चाहिँ हाम्रो घाटु नचाउँथ्यौँ। अनि त्यति बेलाको भोज भतेर अनि घाटु नचाउने बेलामा यस्तो बिहा व्रतन रमाइलो बेलामा चाहिँ जस्तै लोकगीत भयो, ठाडो भाका भयो, यस्तो गीतहरू गाउँथ्यो।
हिजो त गाउँघरमा जति यहाँले कुरा गर्नुभयो त्यो रहरको विषय रह्यो, चाडपर्व बेला विशेष होइन, उकाली ओह्राली, त्यो गोठाले जीवन, घाँस दाउरा गर्दा ती सबै यादहरू सम्झेर बताउनु भयो। तर जब म कलाकार बन्छु, गायिका बन्छु भनेर काठमाडौँ आउनुभयो होला, रेडियो नेपालसम्म पुग्नुभयो होला होइन, त्यतिखेर यहाँले गाउनुभएको गीत कस्तो थियो अलिकति थोरै बताइदिनुहोस् न त्यसको विषयमा।
मलाई गीत सङ्गीतप्रति एकदम ध्यान जाने, तर गीत गाउन चाहिँ नसकिने त्यस्तो भइराखेको थियो। अनि पछि के अरे काठमाडौँ आइसकेपछि हामी यसरी बस्दै जाने क्रममा घरको के अरे कामहरू गर्दै आउँदाखेरिमा चाहिँ मलाई एकदमै त्यो रेडियोमा गाउनुपर्छ अथवा एल्बम निकाल्दाखेरिमा चाहिँ कसरी निकाल्ने थियो होला भनेर मलाई चाहिँ एकदम कौतूहल हुन्थ्यो के, उत्सुकता लाग्थ्यो।
उत्सुकता लाग्थ्यो।
अनि हामीले गोर्खा ताकुकोट एल्बम थियो हाम्रो पहिलो चाहिँ एल्बम 58 सालमा निकालेको। र त्यो एल्बम निकाल्ने बेलामा पनि हामी सबैजना के अरे कसरी गएर यो गीतलाई प्रस्तुत गर्ने होला, कसरी एल्बम बनाउन सकिन्छ होला भनेर एकजनाको घरमा जाँदै कराउँदै गीत गाउँदै प्र्याक्टिस गर्दै फेरि अर्कोको घरमा जाँदै प्र्याक्टिस गर्दै गर्थ्यौँ हामीले।
हजुर,
अनि त्यस्तो गर्थ्यो। आखिर गएर स्टुडियोमा गइसकेपछि चाहिँ त्यस्तो गर्न नपर्दो रहेछ भन्ने कुरा थाहा भयो त्यति बेला।
थाहा भयो। हजुर
र हामीलाई कलाकार लाइनमा जाँदाखेरिमा हामीले गीत गाउँदा कसरी गाउने रहेछ भन्ने कुरा बल्ल थाहा भयो। र पछि मलाई युक्त दाई हुनुहुन्थ्यो नि, युक्त गुरुङ दाई, रेडियोमा, हजुर रेडियो नेपालमा।
हजुर, युक्त गुरुङ। हजुर, रेडियो नेपालमा।
अनि दाई त्यहाँ हुनुहुँदाखेरिमा चाहिँ दाईले हामीलाई एकदमै सम्झिनुहुन्थ्यो क्या।
हजुर,
अनि म अहिले पनि उहाँलाई एकदमै के अरे सम्मान गर्न चाहन्छु र दाईलाई एकदम सम्झिरहेछु। उहाँ एकदम राम्रो ठाउँमा बस्नुहोस्, मलाई चाहिँ त्यही के अरे एकदमै खड्किरहेको हुन्छ, दाईलाई एकदम सम्झिरहन्छु म। दाईले चौतारी कार्यक्रममा र यो जुन फुलबारी कार्यक्रममा हुन्छ नि, दाईले सम्झिनुहुन्थ्यो ठाडा पाखा गीत अनि यो गुरुङ भाषाको गीतहरू लिएर।
स्वर परीक्षा दिँदै गर्दा गाउनुभएको गीत एक टुक्का गाएर सुनाइदिनुहोस् न।
चु गोर्खा जिल्ला सिरान्चोक नासा, चु गोर्खा जिल्ला सिरान्चोक नासा, हा हेर बैठा पारबा, हा हेर बैठा पारबा, पोलो थुई चलाई खोले थुलाई, पोलो थुई चलाई खोले थुलाई, हा आयात ओ अरबा, हा आयात ओ अरबा। यो गीत गाएको हो, यसमै भोइस पास गरेको।
धेरै धेरै धन्यवाद, अत्यन्त मिठो गीत गाएर सुनाइदिनु भयो। यहाँले जहिले पनि मौलिकतालाई जोगाउनुपर्छ, आफ्ना मौलिक संस्कृतिहरू, पहिरनहरू, वेशभूषाहरू, यी यावत चिजहरू मास्नु हुँदैन भन्ने हिसाबले तल्लीन भएर लाग्नुभयो होइन। हुन त समय परिवर्तनशील छ, वर्तमान परिस्थितिमा परिवेशमा आइपुग्दासम्म हुन त धेरै गीतहरूमा परिवर्तन भएको छ, हरेक कुराहरू परिवर्तन हुँदै आएको छ। कस्तो लाग्छ यहाँलाई हिजोका ती गीत भाका शब्दावली अहिलेका गीतहरू सुन्दा कतिको फरक पाउनुहुन्छ?
पहिला चाहिँ हामी रोदीमा गाउने गीतहरूको शब्दहरू गाउँले स्टाइलको गाउँले नै हुन्थ्यो र अहिलेको चाहिँ कस्तो छ भने जेनेरेसन अनुसार भएर हो कि अथवा के भएर हो, पहिलाको भन्दा त फरकै हो, धेरै नै फरक लाग्छ मलाई। किनभने अब यो समयले पनि ल्याउने चिज होला, त्यो चाहिँ परिवर्तन हुने चिज होला।
परिवर्तन हुने चिज हो,
हामी त्यति बेला गाउँदाखेरिमा चाहिँ हामीले शब्दहरू गाउँदाखेरि छुट्टै तरिकाको हुन्थ्यो, गाउँले तरिकाको, अहिले छुट्टै नै हुन्छ। तैपनि कोही गीत सङ्गीत चाहिँ एकदमै राम्रो छ, कसै कसैले चाहिँ अलि उत्ताउलो गीतहरू पनि गाउने गर्छन्। अनि त्यो अब समयको माग पनि होला कि के होला, त्यो चाहिँ अब म अहिले बुझ्न पनि सक्दिनँ। अर्को कुरा के भयो भने हाम्रो पालाको गीत र अहिलेकोमा चाहिँ धेरै फरक छ।
फरक छ।
हजुर,
नेपाल टेलिभिजनमा लोकदोहोरीको कार्यक्रम पनि चलाउनु भयो केही समय, कस्तो रह्यो त्यति बेलाको अनुभव?
धेरै मान्छेहरूसँग, विभिन्न किसिमको मान्छेहरूसँग ठोकिन पुग्यो र उहाँहरूले गाउने क्रममा पनि फरक फरक भेटियो क्या हामीले, र आफूलाई पनि एकदमै रमाइलो लाग्थ्यो।
हजुर,
त्यति बेलाको कार्यक्रमहरू सञ्चालन गर्दाखेरि छुट्टै तरिकाको हुन्थ्यो।
बोल्न अलिक सङ्कोच मान्ने मान्छे, अन्तर्मुखी स्वभावको, त्यतिखेर त बोल्नै पर्यो मिडियामा होइन,
त्यति बेला चाहिँ मलाई अलिकति गाह्रै हुन्थ्यो बोल्नको लागि, सुरु सुरुमा बोल्नको लागि, तर मैले चाहिँ त्यहीँ त्यसरी बोलेर नै केही प्र्याक्टिस गर्ने मौका पाएँ, त्यहाँ।
सुरुमा। हजुर, बानी पर्दै गयो भनेपछि रमाइलो अनुभव छ।
हजुर,
अब एउटा गीत सुन्छौँ हामी, यहाँको लोकप्रिय एल्बम, जसमा सायद यहाँले गाउनुभएका अधिकांश गीतहरू आफैले लय सङ्कलन गर्नुभएको छ, आफैले शब्द सङ्कलन गर्नुभएको छ होइन। चरी बस्यो बाँसेको सैसैमा, यो गीतको विषयमा यो कसरी सङ्कलन गर्नुभयो, यसको केही सन्दर्भहरू होला, थप केही भन्नु छ?
अर्को गाउँको बाबा दिदी बहिनी आमाहरू पनि हाम्रो गाउँमा आउनुहुन्थ्यो। हाम्रो गाउँको सबैजना उहाँहरूको गाउँमा जान्थ्यो र त्यो चाहिँ रोदी बस्ने चलन थियो त्यति बेला। र एकदमै रातभरि गीत गाएर बस्थ्यो क्या त्यति बेला। गीत गाउने क्रममा चाहिँ म त सानै थियो बच्चै, अनि म चाहिँ आमाको काखमा निदाएको बेला परेको थियो र त्यति बेला चाहिँ उतापट्टिको एउटा ग्रुपले चाहिँ यो भाका गीत गाइरहनु भएको थियो कि एकदमै राम्रो ननन्न पारेर गीत गाएको सुन्यो।
हजुर,
गीत के अरे निन्द्राबाट बिउजिसकेपछि कस्तो राम्रो गीत जस्तो लाग्थ्यो कि आफूले गाउन नसके तापनि, हजुर गाउन नसके तापनि।
त्यो दिमागमा बसिरहेको थियो। हजुर
र मैले एल्बम निकाल्दै गर्दाखेरि म यो गीतलाई कसरी प्रस्तुत गर्न सक्छ होला जस्तो लागेर मलाई मनमा कौतूहल भइरहन्थ्यो एकदमै।
हजुर।
अनि त्यस्तो भइरहेको थियो। अनि मौका मिल्यो, अनि मौका मिलेर अनि यो रेकर्ड गरे पनि।
को को हुनुहुन्छ यसको टिममा?
यो टिममा चाहिँ कृष्ण गुरुङ दाई अनि राजु गुरुङ दाई, त्यसपछि भाइ आइताराम भाइ, अनि उहाँहरू तिनजना के अरे केटापट्टिको भोकल थियो र केटीपट्टिकोमा चाहिँ सीता गुरुङ र म थियो।
हजुर हजुर हजुर। एक टुक्का हामी सुनाउन चाहन्छौँ गीत पनि।
सरी बास्यो बाँसैको सै सैमा मर्छु क्यारे कलिलो बैसैमा, सरी बास्यो बाँसैको सै सैमा मर्छु क्यारे कलिलो बैसैमा, मर्छु क्यारे कलिलो बैसैमा। यही हो।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई। हुन त गुरुङ समुदायको एउटा संस्कृति पनि हो रोदी बस्नु, गीत गाउनु, संस्कृति झल्किने खालका नृत्यहरू गर्नु एउटा आफ्नो मौलिक संस्कृतिभित्र जोडिएको कुरा पनि हो। यहाँले थोरै भन्नुभयो, अलिकति गीत गाउने कुराहरू यसलाई त्यति राम्रो मानिन्थेन भन्ने कुरा गर्नुभयो हिजोका दिनमा, होइन? त्यो किन त्यसलाई त्यसरी हेरिएको होला?
त्यो चाहिँ अब थाहा भएन के थियो अब त्यो भित्रको कुराहरू होइन। अब केही छोरीहरू बिग्रन्छ भनेर होला, आफ्नो छोरीहरू चाहिँ राम्रैसँग बिहा भएर जाओस् र अन्त केही नहोस् भन्ने सोच भएर नै होला। हामीलाई रोदी बस्दाखेरिमा पनि प्रायः जसो जान दिन्थेन नि, राम्रोसँग पढ्नुपर्छ भन्ने थियो हाम्रो पालामा चाहिँ।
अब गीत सङ्गीतको अलावा यहाँ एउटा समाजसेवी पनि हो पहिलेदेखि, होइन?
हजुर,
गीत सङ्गीत सङ्कलन गर्नुहुन्छ, गाउनुहुन्छ, यो त यहाँको एउटा आफ्नो आफूले रोजेको पेसा भइ नै हाल्यो, होइन? त्यसको अलावा सामाजिक सेवामा भनौँ, समाज सेवामा पनि यहाँको उल्लेख्य योगदान रहेको छ। यसको यो चाहिँ यहाँको भित्री अन्तर्हृदयदेखिको एउटा चाहना हो कि अब त्यो कसैको साथ पाएर, कसैको एउटा सत्सङ्गले भनौँ न, सरसङ्गतले त्यहाँतिर समाजसेवातिर लाग्नुभयो कि, यो अलिकति यो सन्दर्भ बताइदिनुहोस्।
मैले चाहिँ संयुक्त रूपमा यो कामहरू गर्दै आएको, किनभने म यो गुरुङहरूको सङ्घ संस्थामा पनि थुप्रोमा आबद्ध र जनजाति चलचित्र महासङ्घको पनि म उपाध्यक्ष हो र कल्चर सम्बन्धी यो के अरे जुन गुरुङ कलाकार सङ्घ पनि हामीले नै स्थापना गरेको हो।
हजुर हजुर हजुर।
र यो संस्कृत सम्बन्धीको कुराहरूमा जाँदाखेरिमा पनि धेरै ठाउँ ठाउँमा हामीले यो गर्नुपर्छ भनेर विभिन्न किसिमको सङ्घ संस्थाहरू पनि खुलेको छ। र म रोटरी क्लबमा पनि छु र म लायन्स क्लबमा पनि छु र आफ्नै व्यक्तिगत तर्फबाट पनि के अरे म कसैको सहयोगले गाउँ गाउँमा हेल्थ पोस्टहरू पनि बनाएको छ हामीले, स्वास्थ्य चौकीहरू पनि बनाएको छ।
स्वास्थ्य चौकीहरू पनि बनाउनु भएको छ दूरदराजहरूमा।
हजुर, अनि त्यसैले गर्दाखेरिमा हामीले सामूहिक पहलमा कसैले कसैको बिरामी भएर अथवा के भएर उहाँलाई चाहिँ आर्थिकको सङ्कट परेको छ भने त्यतातिर पनि हामीले सहयोग गरेको छ।
हजुर, सामूहिक पहलमा। ठिक छ, कुराकानी अत्यन्त सान्दर्भिक हिसाबले हामीले कुराकानी जोडिरहेका छौँ गीत सङ्गीतका विषयमा। एउटा गीत सुन्छौँ हामी यति बेला यहाँको लायो माया आकाशको तारा झैँ, यो गीतसँग सम्बन्धित, यो गीतसँग जोडिनुभएका अन्य कलाकारको विषयमा पनि थप केही भन्नु छ भने राखिदिनुहोस् न कृपया।
यो गीत चाहिँ मेरो भदै सबिन गुरुङको लय हो र शब्द साथीहरू ग्रुपमा छ। अनि के अरे जे होस् शब्द पनि गीत पनि सबिन गुरुङको लयमा बनेको हो। यसमा चाहिँ म भयो अनि सीता गुरुङ भयो, सबिन गुरुङ अनि शीतल गुरुङ अनि भएर हामीले चाहिँ यो टिम हामी यसमा छौँ। यो कल्चर सम्बन्धी गीतहरू जोगाउनको लागि हामीले गुरुङ भाषामा निकाल्नुपर्छ भनेर यही लयलाई आफ्नै भाका हो केही छैन भनेर सबिन गुरुङ र मैले गीत गाएर मैले हरिमाया गुरुङ भनेर युट्युब च्यानल खोलेको थियो।
हजुर।
जम्मा दुईवटा कि तिनवटा मात्रै गीत हाल्न पाएको थियो र मैले त्यो गुरुङ भाषामा लेखेको गीत चाहिँ जुन व्यक्तिले त्यो चलाइराख्नु भएको छ त्यो चाहिँ उडाइदिनु भयो क्या त्यो गीत।
ए
अनि त्यसले गर्दाखेरिकोमा मैले त्यो गीत बजाउन पाइरहेको छैन युट्युबमा। थुप्रो के अरे यो टिकटकतिर जताततै आइरहेको छ। असाध्यै सान्दर्भिक, असाध्यै राम्रो, यो कल्चरले एकदमै जोगाएको गीत छ क्या त्यो, त्यसमा शब्द।
एक टुक्का गाएर सुनाइदिनुहोस् न।
खैली माया लोटिया जिछाले बाबा आमा गोलो भन्दा नि थबले। यही हो कि यस्तो यति मात्रै गाउने कि अरे।
साह्रै मिठो रहेछ गीत, एकदमै खुसी लाग्यो।
हजुर
चलचित्रहरू पनि बनाउनु भयो, चलचित्रमा अभिनय पनि गर्नुभयो होइन। धेरै क्षेत्रमा यहाँको सहभागिता छ, हरेक क्षेत्रमा यहाँले हात हाल्नु भएको छ। कलाकारिता, मौलिक गीत सङ्गीत जगेर्ना गर्नुपर्छ भनेर लाग्नुभयो, समाजसेवामा हुनुहुन्छ, सकेसम्म अरूको उपकार गरौँ भनेर लागिरहनु भएको छ, हरेक सङ्घ संस्थासँग जोडिनु भएको छ। जति यहाँको क्रियाशीलता छ, जति लगनशीलता छ, आबद्धता छ होइन, त्यो हिसाबले हरिमाया गुरुङको एउटा चर्चा होइन सञ्चार क्षेत्रमा अन्य कार्यक्रमहरूमा चाहिँ अलिक कम देखिएको हो। के लाग्छ यहाँलाई? आफू कतै ओझेल परेको हुँ कि भन्ने भान हुन्छ?
एकदमै स्वीकार्छु, किनभने खासै भन्नुपर्दाखेरिमा जुन अब चिन्नेले चिनिराखेको छ, तर प्रायः जसो जस्तै उहाँहरूसँग पनि त हजुरहरूसँग पनि त म त आजै मात्रै जोडिएको हो नि त। यसरी जोडिनुको लागि त एउटा माध्यम पनि चाहिन्छ। हजुरहरूले चाहिँ यो नामहरू टिपेर राख्नु भएको रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरी जसले काम गरेको छ उसलाई चाहिँ नबिर्सिनु भइदिएदेखि हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर जुन काम गर्दै गएको छ त्यो ठाउँमा चाहिँ यस्तो रेकर्डहरू रहिरहोस् र मलाई चिन्ने मौका हुन्छ। अनि अरू अरूले पनि चिने तापनि तर यो ठाउँमा चाहिँ खासै आइपुग्न सकेको जस्तो लाग्दैन क्या उहाँहरू, जुन मिडिया भनौँ अथवा सञ्चारकर्मीहरू भनौँ।
सञ्चारकर्मीहरू, हजुर। यहाँले आफूले पनि अलिकति खोजी नीति गरेर, अहिले त धेरै प्लेटफर्महरू छन् होइन, पुराना स्रष्टाहरू पहिला पो एउटा मात्रै ठाउँ थियो, अब त्यहाँसम्म यहाँ नपुग्नु भएको हो कि खोजी नगरेको हो कि यहाँलाई
हजुर हजुर, होइन, मैले आफैले नै खोजी नगरेको हो। खास भन्नुपर्दाखेरि म खासै यस्तो मिडियातिर आइराख्न मान्छे खासै लाग्दैन क्या।
रुचि लाग्दैन?
खास यो सामाजिक काम र गीत सङ्गीतमा हिँड्दाखेरिमा जति मान्छेले चिन्नु भएको छ नि, उहाँहरूले चाहिँ अब किन यसरी नआएको भनेर क्वेसन त सबैले नै गर्नुहुन्छ गर्नलाई, तर मलाई चाहिँ खासै मिडियामा त्यति साह्रै आइराख्नुमा नलाग्ने कारणले नै हो।
घरदेशको अलावा विदेशका पनि धेरै ठाउँहरूमा सामाजिक सेवाको लागि अर्थात् कार्यक्रमको लागि पुग्नुभयो होला, त्यस्ता केही अनुभवहरू छन्?
हजुर एकदमै एकदम छ।
कुन कुन ठाउँ पुग्नुभयो, कहाँ कस्तो अनुभव भयो, अलिकति थोरै सम्झेर बताइदिनुहोस्।
म खासै सांस्कृतिक कार्यक्रम लिएर चाहिँ हङकङ र बेलायत मात्रै पुगेको हो।
हजुर
घुम्नलाई चाहिँ म धेरै देश घुमेको छु, अनि यो सङ्घ संस्थाको थ्रुबाट नै गएको हो।
हजुर हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि घुम्न चाहिँ घुमेको छु।
गीत सङ्गीतको कस्तो छ त्यहाँतिरको माहौल?
र
नेपालमा जस्तो छ त्योभन्दा फरक छ कि अझ योभन्दा महत्त्वपूर्ण छ कि कस्तो? त्यहाँको चाहिँ के पाउनुभयो यहाँले चाहिँ
यस्तो हो, अब आफ्नो देश छोडेर गइसकेपछि आफ्नो देशको माया र संस्कृति, संस्कार संस्कृतिलाई त सबैले एकदमै याद भएको माया लाग्छ, एकदमै प्यारो लाग्छ।
अझ बढी प्यारो लाग्ने रहेछ?
र त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ नेपालबाट कलाकारहरू झिकाउने गर्छ नि त। अनि गरिसकेपछि त्यहाँ गइसकेपछि चाहिँ कलाकारहरूलाई चाहिँ एकदमै सम्मान गर्ने, एकदम मान सम्मान गर्ने र उहाँहरूलाई पनि केही होस् भनेर उहाँहरू एकदम लागिपर्ने र आफ्नो संस्कार संस्कृतिहरू आज चाहिँ यसरी प्रस्तुत हुँदैछ भनेपछि एकदम माया गर्नुहुन्छ उहाँहरूले।
साङ्गीतिक क्षेत्रभित्रको हुन त राम्रोसँगै धेरै कुराहरू नराम्रा पनि जो सँगै जोडिएर आउँछन् होइन, कलाकारिताभित्र यहाँले यो चिज चाहिँ अलिकति नराम्रो लाग्यो, यो चाहिँ सुधार्न सकियो भने अझ कलाकारिता क्षेत्र सङ्लिएर जान सक्दो हो, कलाकारहरूको भविष्य उज्जवल हुँदो हो भन्ने खालका त्यस्ता केही अनुभवहरू गर्न पाउनुभयो यहाँले? त्यस्ता केही कुराहरू छन्?
गीत सङ्गीतमा नाच्ने गाउने रमाइलो गर्ने र आफू मनोरञ्जन गर्ने भन्ने त छुट्टै कुरा छ, तर मान्छेहरूले चाहिँ एकले अर्कोलाई अर्कोले गरेको चाहिँ के अरे सहन अलिकति नसक्ने र एकले अर्कोलाई खुट्टा तान्ने प्रवृत्ति चाहिँ अलिक बढी देखिन्छ। योलाई चाहिँ सबै समेटेर सबै एउटै हो भन्ने सोच गरिदिनु भयो भने धेरै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। त्यही
असाध्यै सान्दर्भिक कुरा राखिदिनु भयो। यहाँको एउटा लोकप्रिय गीत छ, डाँडा काँडा स्वामीको रुख, सम्झी दुःख नसम्झी आइ सुख। यो गीतको विषयमा थप प्रश्न पारिदिनुहोस् न।
यो गीत जस्तै सावित्री गुरुङ र म यसमा चाहिँ यो लय सङ्कलन गर्नेमा चाहिँ अनि शब्द सङ्कलन पनि हामी नै हो, म नै हो।
हजुर,
अनि त्यसले गर्दाखेरिकोमा यो गीत चाहिँ मलाई चिनाएको गीत हो कि सुरुमा।
सुनौ न कृपया एक टुक्का।
हा डाँडा काँडा स्वामीको रुखा, सम्झे दुःख नसम्झे हाई सुख। डाँडा काँडा स्वामीको रुखा, सम्झे दुःख नसम्झे हाई सुख। सम्झे दुःख नसम्झे हाई सुख। ए हजुर
आहा, डाँडा काँडा स्वामीको रुखा, सम्झे दुःख नसम्झे आइसुख, होइन?
हजुर, मलाई सुरुमा चिनाएको एल्बम यही हो।
थोरै पारिवारिक कुराहरू गर्न मन लाग्यो। को को हुनुहुन्छ परिवारमा, कसरी चलिरहेको छ हरिमाया गुरुङको यो साङ्गीतिक सामाजिक होइन हरेक क्षेत्रमा अगाडि बढ्नको लागि परिवारको कतिको साथ सहयोग रह्यो होइन, यी कुराहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
परिवारमा चाहिँ मेरो के अरे बाबा आमा अहिले हुनुहुन्न। मेरो बाबा चाहिँ ब्रिटिस आर्मीको लेफ्टिनेन्ट हो र आमा पनि बाबा पनि अहिले हुनुहुन्न, उहाँहरू स्वर्गमा हुनुहुन्छ। अनि अहिले चाहिँ हामी मेरो आमाले जन्माउनु भएको 6 बहिनी 1 भाइ हो।
भनेपछि हामीले यहाँलाई यसरी बुझौँ, व्यक्तिगत कुराहरूमा भन्दा पनि सामाजिक कुरा, पारिवारिक कुरा, अरूको लागि केही गरौँ, सहयोग गरौँ भन्ने भावना राख्दै गर्दा गर्दै गर्दा आफ्नो लागि चाहिँ हरिमाया गुरुङले सोच्न भ्याउनु भएन हो?
असाध्यै राम्रो क्वेसन गर्नुभयो। व्यस्तताका बावजुद पनि म त्यस्तै भएको हो र मैले सोच्दै जाँदाखेरिमा अब म जुनसुकै ठाउँमा बसे तापनि म एकदम सन्तुष्टि छु। मैले जुन काम गरेको छ त्यो कामबाट चाहिँ राम्रो देख्न पाओस् भन्छु क्या मैले, र त्यो देखिसकेपछि चाहिँ म एकदम खुसी हुन्छु। जुन ठाउँमा बसिराखेको छ म एकदम खुसी छु।
जे छ राम्रो छ।
पारे जे छ एकदमै राम्रो छ।
अब अन्तिममा छौँ, एउटा गीत यहाँको जन्मभूमि गोर्खा, जो प्राकृतिक सौन्दर्यको हिसाबले, कलाकारिताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न भनौँ न, सुसज्जित, त्यहाँ जन्मिनुभयो, आफ्नो जन्मभूमिलाई समेटेर यो गीतको विषयमा थप केही भन्नु छ?
हजुर। यो गीत चाहिँ वास्तवमा भन्नुपर्दाखेरिमा आफ्नो गाउँठाउँको चाहिँ पहिचान गरौँ भन्नेमा हो। हामीले चाहिँ ताकुकोट भन्ने चाहिँ केटाको गाउँ भयो अनि सिरानचोक भन्ने चाहिँ केटीको गाउँ हो कि।
सवाल जवाफ गरेर दोहोरीको रूपमा बनाउनु भयो।
हजुर, दोहोरीको। केटाले चाहिँ के अरे रसालिना आउँदैछ भमरा काँचा फुलको बोट गोर्खा ताकुकोट। केटीले चाहिँ भोभो नाउ ए पापी भमरा छैन फुलको बोट। केटा मान्छे हुनुहुन्न यहाँनिर, त्यही भएर म आफै मात्रै गाउँछु है त।
एक टुक्का गाएर सुनाइदिनुहोस् न।
गोर्खा र ताकुको डाँडा, ताकुको डाँडा, नौलो माया भयो भेट कहाँबाट निरा गोर्खा सिरानचोक, भो भो नाउ ए पापी भमरा निरा छैन फुलको बोट, भो भो नाउ ए पापी भमरा निरा छैन फुलको बोट।
आहा, धेरै धेरै धन्यवाद छ, मिठा मिठा गीत गाएर सुनाइदिनु भयो, अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो होइन। छोटोमा त्यस्तो भावी कि योजना छ गीत सङ्गीतको लागि, मैले यो गर्दैछु अब भनेर राख्नुपर्ने त्यस्तो केही गीत सङ्गीतका लागि यहाँले गर्दै गरेका केही योजनाहरू त्यस्ता छन्?
मैले खासै भन्नुपर्दाखेरिमा चाहिँ म एउटा ठाडो भाका चाहिँ एकदमै जोगाउनुपर्छ, यो लोप हुन लागेको भाका हो र हाम्रो गाउँघरमा चाहिँ जुनसुकै प्रोग्रामहरू हुँदाखेरिमा पनि ठाडो भाकालाई बढी मात्रामा मान्यता दिने।
ठाडी भाका यहाँले जो भन्नुभयो होइन, लमजुङ गोर्खा प्रख्यात ठाउँ पनि हो, भेडी खर्के साइला होइन, उहाँको नाम आउने गर्छ ठाडी भाका भन्ने बित्तिकै, जो दिवंगत पनि भइसक्नु भएको छ उहाँप्रति श्रद्धासुमन पनि व्यक्त गर्छौँ हामी। कसरी गाइन्छ त्यो ठाडी भाकाको महत्त्व के छ, यसको विषयमा थप अलिकति बताइदिनुहोस् न।
दोहोरी नै हो यो पनि, यो रोदीमै गाउने गीतहरू हो, दोहोरी नै हो।
हजुर हजुर,
यो गीत चाहिँ वास्तवमा भन्नुपर्दाखेरिमा गाउँमा चाहिँ के अरे यस्तो भोज भतेरतिर नै गाउने गीतहरू हो र एकदम मार्मिक हुन्छ कि गीतमा चाहिँ शब्द फुँदा गाँसिन्छ लामो।
धेरै फुँदा गाँसेर लामो।
आफूले चाहिँ उहाँलाई जवाफ दिन पर्यो भनेदेखि, आफ्नो प्रतिस्पर्धीलाई जवाफ दिन पर्यो भने चाहिँ कसरी जवाफ दिने भनेर यो दोहोरी गाएको जस्तै हो कि यो पनि। यो ठाडो भाका एकदमै सुनिरह्यो भने चाहिँ एकदम मार्मिक छ।
हजुर।
अब त्यही भएको कारणले गर्दाखेरि यसमा चाहिँ लय चाहिँ थोरै मात्रै फरक छ के अरे लमजुङ र गोर्खामा।
हजुर।
र माथिल्लो बेलतिरको लमजुङमा पनि के अरे गोर्खाली भाका नै जान्छ र जुन उता के अरे दुराडाँडातिर हुन्छ नि, लमजुङ दुराडाँडा जस्तै हाम्रो म एकदमै सम्मान गर्न चाहन्छु, एकदम अग्रजहरू हुनुहुन्छ मेरो।
लमजुङ दुराडाँडा।
अब भेटीघरको साइला दाई भयो, उहाँ त अब यहाँ हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ। र बुद्धिमान दुरा दाईले चाहिँ एकदमै यो गीत सङ्गीतमा एकदमै समेट्नुहुन्छ क्या मलाई पनि। र म चाहिँ गोर्खाको भयो, उहाँ चाहिँ लमजुङको। तर बुद्धिमान दाईको बाबा र मेरो बाबा चाहिँ एउटै पल्टनको हुनुहुन्छ, साथीहरू पनि हो।
हजुर।
अनि त्यही बाबा भएर दाई जे होस् मेरो आदरणीय दाई हो उहाँनिर, उहाँ एकदमै मान्छु म उहाँलाई। र उहाँले चाहिँ उहाँ एकदम ठाडो भाकामा पोख्त हुनुहुन्छ।
भनेपछि हजुरले ठाडो भाका कलेक्सन गरेर निकाल्दै हुनुहुन्छ अब?
होइन नि, मैले यो ठाडो भाका त पहिल्यैबाट नै हो, मेरो ठाडो भाकाको एल्बम पनि छ।
ए हजुर।
र त्यो के अरे गोर्खामा जुन अब लोप हुन लाग्यो, अब योभन्दा अघिल्लो पिँढीहरूको चाहिँ पक्का पनि हामीले गीतहरू सुन्न पाउँदैन भनेर मैले चाहिँ ठुलो जमातमा गोर्खालीलाई समेटेर ठाडो भाका 10-11 एपिसोड छ।
एक टुक्का ठाडो भाका भनेको यस्तो हो भनेर सुनाइदिनुहोस् न, गोर्खाको ठाडी भाका विशेष गरी यहाँ जन्मेको ठाउँको।
उकालीको फनो उइमा चिसो पानी गगुन पातले पिउला, पातले पिउला, पिउला पातले पिउला। यही हो के भाका चाहिँ।
अब त्यसमा जोड्दै लाने,
यसमा जोड्ने हो, फेरि यसको लामो पनि हुन्छ। यो चाहिँ छोटो भयो होइन, छोटो भयो।
धेरै लामो हुन्छ। हजुर हजुर।
अब के अरे भन्दा चाहिँ सालको पाता पलाई दुखी छोरी मलाई पिनालुलाई तयो भेटाघाटा भयो, चुरोटाको खिली तपाईँ हामी मिली दाँतमा लाउने बेरी गीत गाउँदाखेरि के भनिदिउँदा, भनिदिउँदा।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, मिठा मिठा गीत गाएर सुनाइदिनु भयो, आफ्नो अनुभव अनुभूति भोगाईहरू गीत सङ्गीत समाजसेवा गर्दा होइन, त्यो आफूले भोगेका भोगाईहरूको बारेमा पनि स्पष्ट रूपमा बताइदिनु भयो। महत्त्वपूर्ण समय सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मैले चाहिँ यो जुन 58 सालदेखि म यसरी लाग्दै आएँ कलाकारितामा र हामी संयुक्त रूपमा हामीले युट्युब च्यानलहरू पनि सञ्चालन गरेँ र संयुक्त लगानीमा।
हजुर
अनि त्यति बेला त यो अब सामाजिक सञ्जालको माध्यम थिएन र फिजिकल गर्नुपर्ने थियो। त्यति बेला चाहिँ आफै नै धाएर टेलिफोनको चाहिँ त्यति बेला चाहिँ टेलिफोनको चाहिँ यो चलिराखेकै थियो र यो सामाजिक सञ्जाल त त्यति बेला आएको थिएन। त्यति बेलाबाटको सङ्घर्ष मेरो।
हजुर।
अनि यसरी सङ्घर्ष गर्दै गर्दै आउँदाखेरिमा चाहिँ युट्युब च्यानल पनि हाम्रो जोइनमा थियो र हामी यसरी जोइनमा हुँदै जाने क्रममा चाहिँ अहिले मेरो युट्युब च्यानल चाहिँ अब व्यक्तिगत च्यानलमा गयो।
च्यानल।
अनि त्यसैले गर्दाखेरिमा मेरो 58 सालदेखि यताको अहिलेसम्मको इतिहासै भनौँ न, मैले जुन गाउँ गाउँमादेखि लिएर आएर गुरुङ भाषादेखि लिएर आफ्नो भाषाभाषीलाई संरक्षण गर्छु भन्दाखेरिमा अनि जुन मैले दुईवटा फिल्म बनाएँ। अनि त्यो फिल्म बनाउँदाखेरि गुरुङ फिल्म नै एउटा गुरुङ भाषामा बनाएको सिरान्चोक मेरो गाउँमा गएर। त्यति बेला त यस्तो हरेक थोकको माध्यम थिएन, फलाम बोकी बोकी हिँड्नु पर्ने थियो। तैपनि त्यो सिरान्चोक एरिया पुरै समेटेको छ, मनको कुरा भन्ने फिल्म हो क्या। अनि त्यसमा पनि गीतहरू छ, त्यो पनि युट्युब च्यानलमै गएको छ। र मा भन्ने फिल्म हजुर भुजुङ गाउँमा नै गएर बनाएको हो। त्यही कारणले गर्दाखेरिमा मसँग अहिले चाहिँ म भर्खर मात्रै नयाँ च्यानल खुलाएको हो। अनि त्यो गीत सङ्गीतमा चाहिँ जुन व्यक्तिगत च्यानल हुन्छ त्यो च्यानल चाहिँ मेरो जुन सहमति बिना एकैचोटि जुन सङ्घर्ष गरेर आएँ मैले यहाँसम्म, त्यो सङ्घर्षको फल चाहिँ मैले लिन पाएन। र प्लस जुन ठाउँमा बजे पनि बज्नेसम्म हो, बजिराखोस् र मेरो गीत सङ्गीत चाहिँ कहिले पनि सिर्जना नमरोस् मेरो चाहिँ, म चाहिँ त्यही भन्न चाहन्छु।
सिर्जना नमरोस्।
र जुन मैले चाहिँ आफूले सिर्जना गरेको गीतहरू आफ्नो युट्युब च्यानलमा चाहिँ बजाउन पाएको छैन, त्यही भएको कारणले गर्दाखेरि जुनसुकै ठाउँमा बसे पनि मेरो सिर्जना नमरोस्। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो घरसम्म आएर यसरी इन्टरभ्यू लिनको लागि मलाई सम्झेर आइदिनु भयो। यहाँहरूको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस्।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ बहुआयामिक व्यक्तित्व लोकप्रिय गायिका हरिमाया गुरुङसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।